Hi, good morning everyone. आज हामी सेट 20 पढ्छौँ। यो लेभल 3 र 4 को लागि हो। जतिजना तपाईँहरूले NEA, NTC, CAN, DDC, IDM, radio Nepal, Nepal wire corporation यो सबैको इलेक्ट्रिकलको स्टुडेन्टहरू हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। र यसमा जम्मा तपाईँहरूलाई 25वटा क्वेसन हुन्छ। सबै क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ, इक्जाममा सोधिसकेको छ, त्यही भएर यसलाई एकदमै ध्यान दिएर हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, लो टेन्सन केबल कति भोल्टेजसम्म प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ up to 1 kV, up to 11 kV, up to 33 kV, up to 66 kV। यसको राइट एन्सर हुन्छ अप टु 1 केभी। अर्को प्रश्न छ, तलका मध्ये कुन वायरिङ गर्ने तरिका हो? यसको अप्सनमा रहेको छ loop system, joint system, T system, all of the above. यसको राइट एन्सर हुन्छ अल अफ the above. यो वायरिङ गर्ने टाइप हो सबै, लुप सिस्टम, जोइन्ट सिस्टम र टी सिस्टम, यसको यो टाइपहरू हो। त्यही भएर यसको right answer all of the above हुन्छ। अर्को प्रश्न छ, फ्लोरोसेन्ट ट्युबको पावर फ्याक्टर कति हुन्छ? यसको अप्सनमा रहेको छ unity, poor power factor, can be both, none of the above. यसको राइट एन्सर के हुन्छ त? Poor power factor. Fluorescent tube भनेको हामीले आफ्नो बोलचालको भाषामा त्यसलाई मर्करी पनि भन्ने गर्छौँ। त्यसको पावर फ्याक्टर के हुन्छ त? एकदमै कम हुन्छ। ठिक छ। अर्को प्रश्न छ, पावर फ्याक्टर is, यसको अप्सनमा रहेको छ cos phi, R by Z, MW भनेको मेगावाट, एमभिए भनेको यो मेगा भोल्ट एम्पियर। त्यसपछि छ अल अफ the above. अब हामीलाई के थाहा छ, पावर फ्याक्टर भनेको कोस फाइ पनि हुन्छ हैन, र पावर फ्याक्टर भनेको यो are by Z पनि हुन्छ हैन। Are by Z भनेको के हो त? Are by Z भनेको रेसिस्टेन्स बाई इम्पिडेन्स हैन। इम्पिडेन्सलाई हामीले जेडले इन्डिकेट गर्छौँ। त्यस्तै यहाँ सी नम्बरमा एमडब्लु बाई एमभिए, एमडब्लु भनेको हामीलाई के थाहा छ, पी कोस, हामीलाई के थाहा छ, पावर फ्याक्टर इक्वल टु के हुन्छ त? पी बाई एस पनि हुन्छ। यो पी भनेको के हो त? पी भनेको म सर्टमा लेख्दैछु, यो भनेको एक्टिभ पावर र यो एस भनेको के हो त? एपारेन्ट पावर हैन। र पावर हामीलाई थाहा छ कति किसिमको हुन्छ त? तीन किसिमको। एउटा हुन्छ एक्टिभ पावर, जसलाई हामीले पीले डिनोट गर्छौँ र यसको युनिट हुन्छ वाट। अर्को हुन्छ रियाक्टिभ पावर, जसलाई हामीले क्यूले डिनोट गर्छौँ र त्यसको युनिट हुन्छ भार, भिएआर भार। त्यसपछि छ एपारेन्ट पावर, जसलाई हामीले यसले डिनोट गर्छौँ र त्यसको युनिट हुन्छ भिए, भोल्ट एम्पियर हैन। त्यही यहाँ लेखेको छ, यो एक्टिभ पावर र एपारेन्ट पावरको युनिट यहाँ लेखेको छ एमडब्लु बाई एमभिए। यो पनि फर्मुला पावर फ्याक्टर के छ त? राइट छ, कोस फाइ राइट नै छ र are by Z पनि राइट छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त? All of the above. अर्को प्रश्न छ, इन एसी सर्किट अलवेज, यसको अप्सनमा रहेको छ apparent power is more than active power, reactive power is more than apparent power, actual power is more than apparent power, none of the above. अब यहाँ तपाईँहरूले बी नम्बरको अप्सन हेर्नुहुन्छ भने reactive power is more than apparent power. अब हामीलाई के थाहा छ? हामीलाई थाहा छ S is equal to के हुन्छ? Under root P square plus Q square. P भनेको एक्टिभ पावर र यो के हुन्छ? Reactive power. हामीलाई यो फर्मुलाबाट अब के थाहा हुन्छ कि सबैभन्दा बढी यो जुन पावर हुन्छ त्यो कसको हुन्छ त? एपारेन्ट पावर हुन्छ हैन। त्यही भएर यहाँ के भन्दैछ त? Reactive power is more. अब रियाक्टिभ पावर त मोर भएन हैन। त्यही भएर यसमा के छ? Actual power is more than apparent power. अब एक्चुअल पावर भनेको एक्टिभ पावरको यहाँ कुरा गर्दैछ हैन। त्यही भएर यो पनि के छ त? एपारेन्ट पावर भन्दा कम नै छ। र यहाँ ए नम्बरको अप्सनमा के छ? Apparent power is more than active power. Active power भन्दा यो हो एक्टिभ पावर पी, यो एक्टिभ पावर भन्दा बढी तपाईँको एपारेन्ट पावर छ भनेर अप्सन एमा भन्दैछ। यसको मतलब यसको राइट एन्सर के हुन्छ त? ए, एपारेन्ट पावर। अर्को प्रश्न छ, रेसिस्टिभिटी डिपेन्ड्स अन, यसको अप्सनमा रहेको छ length of conductor, cross section area, nature of material, all of the above. अब रेसिस्टिभिटी भनेको डिफ्रेन्ट मेटेरियलमा यसले डिपेन्ड गर्ने गर्छ। जस्तै कि हामीले कुनै कन्डक्टर लिन्छौँ, मानौँ कि कपर लियो भने कपर एउटा मेटेरियल हो र यो मेटेरियलको जुन रेसिस्टिभिटी छ त्यो फरक हुन्छ। त्यसै गरी हामीले अल्मुनियम लियो भने त्यसको रेसिस्टिभिटी फरक हुन्छ हैन। हामीले सिल्भर लियो भने त्यसको रेसिस्टिभिटी फरक हुन्छ। भनेपछि मेटेरियल पछि नै त्यसको रेसिस्टिभिटी के हुने भयो त? फरक हुने भयो। त्यही भएर अब क्रस सेक्सनल एरियामा यसले भर पर्दैन, लेन्थ कति छ, लामो छ, ठुलो छ, रेसिस्टिभिटीलाई त्योसँग केही मतलब छैन हैन। क्रस सेक्सन एरिया त्यसको मोटाइ कति छ त्यसमा पनि उसले केही सरोकार राख्दैन। भनेपछि कस्तो खालको त्यो मेटेरियल छ, कस्तो खालको कन्डक्टर हामीले युज गरिरहेको छौँ त्यसमा के गर्छ त? रेसिस्टिभिटी डिपेन्ड गर्छ। ठिक छ, त्यही भएर यसको राइट एन्सर के हुन्छ त? सी। अर्को प्रश्न छ, Two batteries having unequal EMF, यसको अप्सनमा रहेको छ can not be connected in series, can be connected in parallel only, can be connected in series only, both B and C। अब दुईटा अनइक्वल इएमएफ भनेको के हो त? दुईटा अलग अलग भोल्टेज भएको ब्याट्रीलाई हामीले लियो र त्यसलाई हामीले एकै ठाउँमा कनेक्ट गरेर हामीले युज गर्न खोज्यो भने त्यसलाई जहिले पनि हामीले केमा कनेक्ट गर्नुपर्ने हुन्छ? सिरिजमा कनेक्ट गरेर राख्ने कि प्यारलमा राख्ने कि जहिले पनि हामीले सिरिजमै कनेक्ट गरेर राख्ने कि प्यारल सिरिज दुवैमा कनेक्ट गर्न सकिन्छ? अब मैले अघिको भिडियोमा पनि यसलाई तपाईँहरूलाई डिफाइन गरेको थिएँ। यो एउटा भोल्टेज छ र यो एउटा भोल्टेज छ। यहाँ मानौँ कि 12 भोल्ट छ र यहाँ कति छ? 24 भोल्ट छ, हैन? अब यसलाई हामीले जहिले पनि केमा कनेक्ट गरेर राख्नुपर्छ त? सिरिजमा कनेक्ट गरेर राख्छौँ। किनभने हामीलाई के थाहा छ, सिरिजमा करेन्ट सेम हुन्छ तर भोल्टेज के हुन्छ? डिभिजन हुन्छ, हैन? त्यही भएर यसलाई हामीले के गर्छौँ त? सिरिजमा कनेक्ट गरेर राख्छौँ। Can be connected in series only। अर्को प्रश्न छ, PMMC type instrument is used for। यो PMMC type instrument के हो त्यसको बारेमा अहिले हामी हेर्छौँ। यो युज कहाँ हुन्छ त? एसीमा मात्र हुन्छ कि डिसीमा मात्र हुन्छ कि एसी र डिसी दुवैमा हुन्छ कि कुनै पनिमा हुँदैन भने यसको हामी यहाँ हेर्छौँ। यसको राइट एन्सर हुन्छ DC only. PMMC type instrument भनेको यो डिसीमा मात्र युज हुन्छ। यसको फिगर हेर्नु तपाईँ, यो यसको फिगर हो र PMMC भनेको पर्मानेन्ट म्याग्नेट मुभिङ कोइल हुन्छ यसको फुल फर्म। र यो तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, यो कोर हो, त्यसपछि यो ब्यालेन्सिङ वेट, यहाँ स्प्रिङ लागेको छ, यो पोइन्टरहरू हो, यो स्केल, यो मिरर, अनि यो दुवै साइडमा म्याग्नेट, यो यन साइड र यो यस साइड भनेको यो पर्मानेन्ट म्याग्नेट हो र यो म्याग्नेटको बिचमा एउटा कोइललाई यहाँ घुमाइएको छ, हैन? त्यही हो पर्मानेन्ट म्याग्नेट मुभिङ कोइल। यो तपाईँले फिगरबाट पनि बुझ्नुभएको होला। अर्को प्रश्न छ, Creeping error in energy meter means। Energy मिटरमा क्रिपिङ इरर आइरहेको छ भने त्यसको मतलब के हो? यहाँ अप्सनमा दिएको छ slow rotation of rotor will only voltage coil excited, slow rotation of rotor will only current coil excited, fast rotation of rotor with only voltage coil excited, fast rotation of rotor with only current coil excited। यसको राइट एन्सर के हुन्छ? ए। जब जुन त्यसको भोल्टेज कोइल मात्रै एक्साइटेड भएर स्लो स्लो भएर त्यो रोटेट गरिरहेको हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? क्रिपिङ इरर भन्छौँ, जुन इनर्जी मिटरमा हुन्छ। इनर्जी मिटरलाई हामीले बोलचालको भाषामा KWH metre पनि भन्छौँ। हामीले सबैले आफ्नो घरमा जुन मिटर जडान गरेको हुन्छ त्यो नै इनर्जी मिटर हो। अर्को प्रश्न छ, स्लिट ट्याङ्कको काम के हो? सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ, स्लिट ट्याङ्क भनेको बालुवालाई थिग्रियाउने एउटा भाँडो हो, एउटा ट्याङ्क हो, हैन, एउटा जार हो जसले बालुवालाई के गर्छ त? थिग्रियाउँछ र त्यसपछि पानी के गर्छ त? टर्बाइनमा जान्छ। यो किन गर्नु पर्यो? किनभने जुन बालुवा आउँछ त्यसले के गर्छ त? टर्बाइन खिइन सक्छ। त्यो नखिइनको लागि बालुवालाई एउटा जारमा थिग्रियाएर त्यसपछि जुन प्युरिफाइड भएको वाटर हुन्छ त्यसलाई उता टर्बाइनतिर पठाइन्छ, ठिक छ। त्यही भएर स्लिटले बालुवालाई थिग्रियाउने काम गरियो। यसको अप्सनमा रहेको छ पानीको भ्यालोसिटी बढाउने, पानीलाई पेनस्टकमा पठाउने, पानीमा आइएका बालुवा थिग्रियाउने, कुनै पनि होइन। यसको राइट एन्सर के हुन्छ त? पानीमा आइएका बालुवा थिग्रियाउने, हैन। यसको यहाँ तपाईँ फिगर पनि हेर्न सक्नुहुन्छ। यो दुईटा फिगरबाट तपाईँ अस्पष्ट हुनुहुन्छ। यसमा के छ त? यो फर्स्ट फिगरमा यहाँ हेर्नुहुन्छ भने तपाईँ यो फर्स्ट फिगरमा यहाँबाट पानी आइरहेको छ, हैन। अनि यो पानी यहाँ एउटा जुन तपाईँले हेर्दै हुनुहुन्छ बकेट जस्तो, यसमा के गर्छ त? सबै पानी आउँछ अनि पानी आइसकेपछि यो सबै यहाँ थिग्रियाउँछ। बालुवा यहाँ तलमा तपाईँ हेर्न सक्नुहुन्छ, बालुवा यहाँ थिग्रियाएको छ। अनि त्यसपछि त्यो पानी यहाँबाट कहाँ जान्छ त? विभिन्न ट्याङ्कहरू हुँदै यहाँ टर्बाइनमा जान्छ, हैन। र अर्को फिगरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ वाटर इनलेट फ्लो भनेको छ। यो वाटर यहाँबाट जान्छ अनि यसमा बालुवाहरू थिग्रियाउँछ अनि त्यसपछि त्यो वाटर फेरि अर्को जारमा, अर्को बकेटमा गएर अनि त्यसपछि पानी के हुन्छ त? बाहिरतिर निस्किन्छ, ठिक छ। यो तपाईँले बुझ्नुभएको होला। अर्को प्रश्न छ, ट्रान्सफर्मरमा कुन लस लोड अनुसार फरक पर्छ? यसको अप्सनमा रहेको छ eddy current loss, hysteresis loss, copper loss, both B and C। मैले योभन्दा अघिको भिडियोहरूमा पनि यसलाई एकदमै डिटेलमा डिस्क्राइब गरेको छु। अब यो कपर लसलाई भेरिएबल लस पनि भनिन्छ, हैन। यो लोडको हिसाबले के हुन्छ त? कम र बेसी भइरहेको हुन्छ कपर लस। तर इडी करेन्ट लस र हिस्टेरिसिस लस यो फिक्स्ड हुन्छ र यो आइरन लसकै के हो त? पार्ट हो। आइरन लस या कोर लस पनि भनिन्छ आइरन लसलाई। त्यसको यो टाइप हो इडी करेन्ट लस र हिस्टेरिसिस लस। र यो के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। र कपर लस के हुन्छ त? भेरिएबल हुन्छ, हैन। यो तपाईँहरूले बुझ्नुभएको होला। त्यही भएर यसको राइट एन्सर हुन्छ कपर लस। अर्को प्रश्न छ, फ्युज कस्तो डिभाइस हो?
फ्युज भनेको तपाईँको यहाँ अप्सनमा फ्युज कस्तो डिभाइस हो, यसको अप्सनमा रहेको छ detecting, interrupting, both A and B, none of the above। यसको राइट एन्सर हुन्छ ए एन्ड बी। अब यसले के गर्छ भने जब एक्सेस करेन्ट जान थाल्छ त्यो करेन्टलाई रोक्नको लागि यसले डिटेक्ट गर्नुको साथसाथै के हुन्छ त इन्टरप्ट हुन्छ। इन्टरप्ट भनेको त्यो आफै पिग्लिएर जान्छ हैन, त्यो पिग्लिहाल्छ। त्यसलाई पिग्लियो भने के हुन्छ त सर्किटलाई डिस्कनेक्ट गर्छ र डिस्कनेक्ट सर्किट भयो भने जुन हाम्रो अरू इम्पोर्टेन्ट डिभाइसहरू छ त्यो सबै इम्पोर्टेन्ट डिभाइसहरू के हुन्छ त हाम्रो सेभ हुन्छ हैन, सुरक्षित हुन्छ। त्यही भएर यसले डिटेक्ट पनि गर्छ र इन्टरप्ट पनि गरिदिन्छ, सर्किटलाई डिस्कनेक्ट पनि गरिदिन्छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ बोथ ए एन्ड बी। अर्को प्रश्न छ Buchholz relay of transformer is, यसको अप्सनमा रहेको छ oil actuated, gas actuated, both B and C, none of the above। अब यो बकोज रिले केबाट चल्ने भएको हुन्छ भने ग्यासबाट। यसको राइट एन्सर के हुन्छ ग्यासबाट यो सञ्चालित भइरहेको हुन्छ। अर्को प्रश्न छ सर्किट ब्रेकरको काम के हो? यसको अप्सनमा रहेको छ सप्लाई अन अफ गर्ने, फल्ट आउँदा सर्किट अफ गर्ने, both A and B, none of the above। यसको राइट एन्सर के हुन्छ बोथ ए एन्ड बी। यसले सप्लाईलाई अन र अफ गर्छ। सर्किट ब्रेकर भनेको एउटा स्विचिङ डिभाइस हो भने अन अफ गर्ने काम त गर्छ नै, र फल्ट आउँदा यसले सर्किटलाई के गर्छ त अफ गर्छ। त्यही भएर यसको ए र बी दुवै एन्सर ठिक छ। अर्को प्रश्न छ DC generator without commutator is, DC जनरेटरबाट हामीले कम्युटेटर हटाइदियो भने त्यो कस्तो खालको डिभाइस बन्छ? यसको अप्सनमा रहेको छ AC generator, DC generator, DC generator, induction motor। अब डिसी जनरेटरबाट हामीले यदि कम्युटेटर हटाइदियो भने त्यो as a AC generator behave गर्न थाल्छ। अब कम्युटेटर भनेको के हो, कस्तो हुन्छ, त्यो तपाईँहरूले म फिगर हेराउँछु। यो फिगरमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ यो के हो त कम्युटेटर हो। यो चुरा जस्तो पार्ट हेर्नुहुन्छ, यो के हो त कम्युटेटर हो। र यो कम्युटेटरलाई यदि हामीले हटाइदियो भने डिसी जनरेटरमा यो कम्युटेटरलाई हटाइदियो भने यसले एसी जनरेटरको जस्तै काम गर्न थाल्छ। यो फर्स्ट फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड फिगरमा पनि यहाँ तपाईँले यहाँ लेखेको छ कम्युटेटर बार भनेर, यो हेर्न सक्नुहुन्छ। ठिक छ, अर्को प्रश्न छ कन्स्ट्यान्ट स्पिड चाहिने ठाउँमा कस्तो मोटर प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ DC series, DC shunt, DC compound, induction type motor। अब हामीलाई के थाहा छ, हामीलाई विभिन्न खालको मोटरहरू हुन्छ र त्यो मोटरमा डिसी जुन कन्स्ट्यान्ट हुन्छ त्यो कन्स्ट्यान्ट स्पिड कसको हुन्छ त डिसी सन्ट मोटरको कन्स्ट्यान्ट स्पिड हुन्छ। त्यही भएर जुन ठाउँमा कन्स्ट्यान्ट स्पिड चाहिन्छ त्यहाँ हामीले डिसी सन्ट मोटरको युज गर्छौँ। ठिक छ, अर्को प्रश्न जाउँ। Synchronous speed of alternator is given to, यसको अप्सनमा रहेको छ NS equal to 220 F by P, NS equal to 60 P by A, NS equal to 120 F by P, P equal to 120 NS by F। यसको राइट एन्सर के हुन्छ त NS equal to 120 F by P। NS भनेको के हो त सिङ्क्रोनियस स्पिड, र सिङ्क्रोनियस स्पिडको फर्मुला के हुन्छ 120 F by P। F भनेको के हो फ्रिक्वेन्सी, र P भनेको के हो नम्बर अफ पोल। त्यो कुनै पनि त्यो मोटर छ कति पोलको छ त्यो नम्बर अफ पोलले इन्डिकेट गर्छौँ हामी पीले। ठिक छ, अर्को प्रश्न जाउँ। Before synchronizing two alternator which condition must be satisfied? हामीले दुईवटा अल्टरनेटरलाई यदि सिङ्क्रोनाइज गर्न खोजियो भने त्योमा कुन यसको अप्सनहरू म्याच गर्नु पर्यो, सेटिस्फाइड कन्डिसन सेटिस्फाइड हुनु पर्यो। यसको अप्सनमा रहेको छ terminal voltage, frequency, phase sequence, all of the above। यसको राइट एन्सर के हुन्छ त अल अफ the above. अब हामीले सिङ्क्रोनाइज गर्नको लागि त्यसको टर्मिनल भोल्टेज पनि मिल्नु पर्यो, त्यसपछि फ्रिक्वेन्सी पनि मिल्नु पर्यो, त्यसपछि फेज सिक्वेन्स पनि मिल्नु पर्यो हैन, अनि पोल्यारिटी पनि मिल्नु पर्यो, पर्सेन्टेज इम्पिडेन्स पनि मिल्नु पर्यो। यो सबै मिलिसकेपछि मात्रै के हुन्छ त हामीले कुनै पनि अल्टरनेटर वा कुनै पनि यो डिभाइसहरूलाई सिङ्क्रोनाइज गर्न मिल्छ। अर्को प्रश्न छ थ्री फेज फोर वायर विशेष गरी कहाँ प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ primary transmission, secondary transmission, primary distribution, secondary distribution। यसको अब थ्री फेज फोर वायर, हामीले थ्री फेज फोर वायर भनेको के हो त तीनवटा फेज र एउटा न्युट्रल। हामीले न्युट्रलको कहाँ युज गर्छौँ? जहाँ लोड हुन्छ, जुन साइडमा लोड हुन्छ त्यहाँ हामी युज गर्छौँ। अब प्राइमरी ट्रान्समिसनमा त युज गर्दैनौँ। किन गर्दैनौँ? किनभने यसले सब स्टेसनदेखि जुन एउटा निश्चित पार्टसम्म होइन, यसले 6.6, 3.3 केभी र 11 केभीको पावरलाई ट्रान्समिट गर्ने काम प्राइमरी डिस्ट्रिब्युसनले गर्छ होइन। त्यसै गरी सेकेन्ड्री डिस्ट्रिब्युसनमा के हुन्छ त 400 भोल्ट र 230 भोल्ट युज गरिएको हुन्छ र त्यहीबाट जुन हाम्रो जेनरल कन्ज्युमर छ उसलाई त्यहीबाट लोड कनेक्ट गरिएको हुनाले यो साइडमा three phase four wire use गरिएको हुन्छ। जहाँ पनि लोड कनेक्ट हुन्छ त्यहाँ न्युट्रल चाहिन्छ र त्यो न्युट्रल चाहिने भएको हुनाले हामीले सेकेन्ड्री डिस्ट्रिब्युसनतिर three phase four wire system use गर्छौँ। ठिक छ, त्यही भएर यसको राइट एन्सर हुन्छ डी, सेकेन्ड्री डिस्ट्रिब्युसन। अर्को प्रश्न जाउँ।
सब स्टेसनबाट डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म जोडिने लाइनलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ feeder, distributor, primary distribution, both B and C। अब सब स्टेसनदेखि डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म यसमा अब दुईटा पार्ट आउँछ, एउटा हुन्छ प्राइमरी डिस्ट्रिब्युसन, अर्को हुन्छ सेकेन्डरी डिस्ट्रिब्युसन। प्राइमरी डिस्ट्रिब्युसनमा तपाईँलाई सब स्टेसनदेखि एउटा निश्चित पार्टसम्म हामीले पावरलाई ट्रान्समिट गर्छौँ हैन। अनि त्यसपछि के हुन्छ त प्राइमरी डिस्ट्रिब्युसनबाट सेकेन्डरी डिस्ट्रिब्युसनमा लान्छौँ र सेकेन्डरी डिस्ट्रिब्युसन भनेको यहाँ डिस्ट्रिब्युटरको रूपमा दिएको छ, त्यही हो सेकेन्डरी डिस्ट्रिब्युसन। र यसमा हामीले 400 र 230 केभी भोल्टेज सप्लाई गर्छौँ र यसमा यो के पर्यो त सब स्टेसनदेखि डिस्ट्रिब्युसन ट्रान्सफर्मरसम्म यो दुईटा पार्ट पर्यो, त्यही भएर यसको राइट एन्सर के हुन्छ बी एन्ड सी। अर्को प्रश्न छ, पावर हाउसमा कस्तो अर्थिङ गरिएको हुन्छ? यसको अप्सनमा रहेको छ pipe earthing, plate earthing, mesh earthing, all of the above। अब हामीलाई के थाहा छ त जुन पावर हाउसमा, सब स्टेसनमा यिनीहरूमा कुन अर्थिङ गरिएको हुन्छ त मेस अर्थिङ गरिएको हुन्छ। ठिक छ, अर्को प्रश्न छ, हाउस वायरिङ प्रणालीमा अर्थिङको लागि कुन तार प्रयोग गरिन्छ? हामीले हाउस वायरिङ गर्दा कुन वायरको युज गर्छौँ? यसको अप्सनमा रहेको छ 1 18, 3 22, 3 20, 7 22। यसको राइट एन्सर के हुन्छ? 1 1 18। हामीले 1 18 को तार भनेको एस 18 भनेको यो वायरको साइज हो र यसको युनिट हुन्छ एसडब्लुजी हैन। अर्को प्रश्न छ, अप्पर तमाकोसी हाइड्रो पावरको एनुअल जनरेसन कति हो? यसको अप्सनमा रहेको छ 2181 gigawatt hour, 2282 gigawatt hour, 2182 gigawatt hour, 2281 gigawatt hour। यसको एक वर्षमा यसले कति जनरेसन, कति इनर्जी जनरेसन गर्छ अप्पर तमाकोसीले भनेपछि यसले के गर्छ त 2281 गिगावाट हावर एक वर्षमा यति इनर्जी यसले के गर्छ त जनरेसन गर्छ। गिगावाट हावर भनेको यो इनर्जीको युनिट हो। ठिक छ, अर्को प्रश्न छ, खिम्ती हाइड्रो स्टेसनमा कतिवटा युनिटहरू छन्? यसको अप्सनमा रहेको छ 3वटा, 4वटा, 5वटा, 6वटा। यसको राइट एन्सर के हुन्छ त 5वटा। खिम्ती हाइड्रो पावरमा 5वटा युनिटहरू राखिएको हुन्छ। ठिक छ, अर्को प्रश्नमा जाउँ। इनर्जी रेगुलेसन 2050 अनुसार डिस्ट्रिब्युसन भोल्टेजमा फ्लक्चुएसन लिमिट कति हुन्छ? यसको अप्सनमा रहेको छ plus minus 12.5%, plus minus 5%, plus minus 10%, none of the above yeah non. अब हामीलाई के थाहा छ, डिस्ट्रिब्युसन साइडको voltage fluctuation plus minus 5% regulation भइरहेको छ भने त्यो ठिक छ र त्यसपछि ट्रान्समिसन साइडतिर भोल्टेजको फ्लक्चुएसन 10% प्लस माइनस छ भने हामीले त्यसलाई एक्सेप्ट गर्छौँ हैन। त्यो तपाईँहरूले बुझ्नुभएको। अब यसमा 25वटा क्वेसन थियो, यो सबै इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूले ध्यान दिएर हेर्नुभएको होला। कुनै ठाउँमा बुझिएको छैन भने मलाई कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई गर्ने म ट्राई गर्छु। भिडियोलाई तपाईँहरूले हेर्नुभयो त्यसको लागि thank you. च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।